सबैजनालाई फेरि पनि स्वागत छ। यो बाटो सिधै जानुभयो भने धरान रोड हो है, यो धरान रोड र सेती पुल आउन आँटेको छ, सेती खोला, सेती ब्रिज खोला। यताबाट जानुभयो भने सिधै पानमारा निस्किन्छ, पानमारा जङ्गल निस्किन्छ। भनेपछि यो बाटोबाट हाम्रो सिधै यसरी जानुभयो भने यो लेफ्ट उता राइट, यो हाम्रो सेती पुल हेर्न सक्नुहुन्छ। धरानको यति विकास हुँदैछ किनकि धरानमा मेयर रहेको छ। यो सेती पुल, यो सेती खोला रहेको छ, हेर्न सक्नुहुन्छ। Welcome to clean and green city Dharan. सम्पूर्ण माझमा पुगोस्, सम्पूर्ण माझमा पुगोस्। यो धरान रोड हेर्नुहोस् कति राम्रो विकास हुँदैछ, किनकि सबैको माझमा पुगोस् यो भिडियो। बाटो कस्तो कस्तो छ हेर्नु होला, जानकारीमूलक फुल भिडियो वाच। अब यस्तै त हो नि यार, उसले मलाई हेर्छ होला है। आधीलाई रोक्न सक्दैन, आधीलाई रोक्न सक्दैन। यो धरान रोडमा एकदमै एक्सिडेन्ट पनि हुने गइरहेको छ है। एकदमै केयरफुल रे एक लाइनले मन्दी गतिमा सवारी चलाउनु पर्छ है। सबैले रुल्स पालना गर्नुपर्छ, सबैकोले बचाउ गर्नुपर्छ। म स्कुटीमा ड्राइभ गर्नेको भ्लग बनाउँछु है, जानकारी पाइराख्नु भएको छ हजुरहरूले। स्पिडमा कन्ट्रोल गर्नुपर्छ, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। बिस्तारै गए आफ्नो लाइनमा आफ्नो गतिमा हिँड्ने हो, सबैको माझमा पुगोस्। धरान एक्सिडेन्ट हुने चान्सेस एकदमै हाई हुँदै गइरहेछ यो नेपालमा। किन भन्दाखेरि रुल्स फलो the rules गर्नु पर्यो, फलो गर्नु पर्यो। अब यो बस आफ्नो लाइनमा हिँड्दैछ, हो यतिको हो यसरी सर जानु पर्यो, स्पिडमा होइन। सम्पूर्ण माझमा पुगोस्। हाम्रो बाइक स्कुटी जति पनि सानो साधनहरू छ यो लाइनबाट हामी यात्रा गर्नु पर्यो, त्यो लाइनमा होइन, मन्द गतिमा कुदाउनु पर्यो। यो लाइन किन बनाएको छ? यो लाइन तपाईँको हो, त्यो कार कुदेको छ नि, हो त्यो लाइनमा कुद्नु पर्यो क्या। रुल्सलाई फलो गर्नु पर्यो, आफ्नो मन्द गतिमा कुदाउनु। ए हकारेको छ, कुदाएको छ, एक्सिडेन्ट भइहाल्छ नि साथी हो। यो भिडियोबाट जानकारी पाउनुहुन्छ कि अहिले नेपालमा एकदमै एक्सिडेन्टहरू हुने गइरहेको छ। दायाँ बायाँ सबैतिर हेरेर कुदाउनु पर्छ है, आफ्नो ज्यान आफै बचाउनु पर्यो, मन्द गतिमा कुदाउनु पर्यो। मन्दी गतिमा कहिले पनि एक्सिडेन्ट हुँदैन। आफ्नो रुल्सलाई फलो गर्नु, बिस्तारो जाने, राम्रो गर्ने। र यो हाम्रो इटहरी धरान हाइवे हो, विकास हुँदैछ यहाँ, सम्पूर्ण माझमा पुगोस्। यो लाइनबाट उता कट्ने नै होइन, यो लाइनबाट यही लाइनबाट हामी कुदाउनुपर्छ, जुनसुकै गाडी होस्। रुल्सलाई फलो गर्ने, यो लाइनबाट उता जानु हुँदैन। अब यो बाइक त्यो लाइनबाट जानु कोसिस गरेको हो, यसरी मन्द गतिमा जानु पर्यो। जहिले पनि आफ्नो राइट लेफ्ट च्यापेर नै हाम्रो पुऱ्याउनु पर्छ है साथीहरू। र यो हाम्रो भिडियो यहाँ विश्वकर्माको मन्दिर है ल, र हाम्रो यहाँ पानीपिया जहाँ चाहिँ मन्दिर रहेको छ धरानको, यो मन्दिर रहेछ, हेर्न सक्नुहुन्छ, निर्माण हुँदैछ, गाडी रहेको छ। है भरे आउँदाखेरि निस्किन्छु उताबाट आउँदाखेरि। ल है, आजको भ्लगमा जानकारीमूलक रहेको छ, कृपया धरान एउटा पहाड क्षेत्रमा पर्दछ र धरानको जनताहरू एकदमै सचेत र बस्नुभएको छ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी धरानको राम्रो मेयर पाउनुभएको छ। यसरी नै विकासित होस् है, जानकारीमूलक होस्। यो मन्द गतिमा सवारी चलाउँ। ओभरटेक गर्दाखेरि जहिले पनि बायाँ बायाँ हेर्ने अथवा ओभरटेक गर्ने ठाउँ छ भने गर्ने, होइन भने नगर्ने। अब एकजनाले रेस दिइरहेछ, एकजनाले ओभरटेक गरिरहेछ, एक्सिडेन्ट भइहाल्छ नि हो साथी हो। त्यस कारणले हाम्रो यो सिधै जानुभयो भने धरानको हाइवे निस्किन्छ है। यसरी आउँछ, हेर्नु, यसरी आउनु भएन, यसरी कहिले पनि ओभरटेक गर्नु हुँदैन। एक्कासी हामीले बाटो क्रस गर्दाखेरि जहिले पनि ध्यान दिएर गर्नु हो। ट्राफिकको रुल फलो नै गर्दैन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, एक्सिडेन्ट भइहाल्छ नि हजुर। त्यस कारणले सबैले आफ्नो रुल्सलाई फलो गरेर आफ्नो साइडमा च्यापेर नै पुऱ्याउने, हर्नहरू बजाउने, सम्पूर्ण मार्गमा पुगोस्। माथि अब चढ्छ कि चढ्दैन, तेल त हालेको छ यार।